सशस्त्र प्रहरी बल नेपालले बाढी पहिरो, आगलागी, भूकम्प, दुर्घटना, महामारी जस्ता प्राकृतिक वा मानव सिर्जित विपद उद्धारको क्षेत्रमा गरेको कामको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक स्रोत साधन तथा आधुनिक उपकरणको व्यवस्थाका लागि गृह मन्त्रालय थप प्रयत्न गरिराख्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल मातहत स्थापना गर्नका लागि फायर फाइटिङ स्कुल सम्बन्धी प्रस्तावलाई मन्त्रालयले अगाडि बढाइसकेको छ भने कम्युनिटी बेस्ड डिजास्टर भोलिन्टियरको अवधारणालाई मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा म यहाँ राख्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा कार्यमा मात्र नभई खेलकुद तथा सशस्त्र प्रहरी परिवार महिला सङ्घ मार्फत सामाजिक र मानवीय सहायताका कार्यमा समेत समाजसँग जोडिने महत्त्वपूर्ण कार्य गरिरहेको हुँदा म यस कुरालाई थप खुसीका रूपमा लिन चाहन्छु। म गृह मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चित प्रदान गर्ने कुरालाई जोड दिँदै आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै साथीहरूको सहयोगमा सशस्त्र प्रहरी बल नेपालको कानुनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ र हामी केही दिनमा सम्बन्धित विधेयकलाई सङ्घीय संसदमा दर्ता गर्ने छौँ। सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ। यो कुरा आजको विशेष दिनमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाको अगाडि राख्न पाउँदा मैले खुसीको अनुभूति गरिरहेको छु। म यो कानुनको कार्यान्वयनबाट सशस्त्र प्रहरी बल नेपालले भविष्यमा हालको भन्दा थप व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नेछ भन्ने विश्वास लिएको छु।